नमस्ते, it's me Srishti Khadka and बागलुङमा हुन गइरहेको महोत्सव आजदेखि सुरु भयो, कतिलाई थाहा पनि होला। अनि त्यो महोत्सवको 10% चाहिँ आश्रमलाई जाँदैछ। सो म आश्रम, मानव सेवा आश्रमको भोलुन्टियर भएको नाताले म चाहिँ सेवा दिन टिकटको अकाउन्ट हेर्न जाँदैछु। सो या सबैजनालाई हार्दिक निमन्त्रणा, बागलुङमा आइदिनु होला। आजको पहिलो दिन मेरो गेटअप चाहिँ यस्तो छ। अनि म बाहेक म जस्ता बहिनीहरू चाहिँ 10-15 जना हुनुहुन्छ। सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्दै म चाहिँ अगाडि लागेँ। आज चाहिँ हाम्रो फर्स्ट डे, हेरौँ के के हुन्छ, म सबै देखाउँछु। म चाहिँ आश्रमको कार्ड बोकेर हिँडेँ।
नन्दकिशोर थापाज्यूको उपस्थिति भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी बागलुङ उद्योग वाणिज्य सङ्घका आमन्त्रित सदस्य एवं सुन्तला प्रदर्शन निकाय संयोजक श्री विष्णु कँडेलज्यूलाई
अब चाहिँ हाम्रो टिकट सुरु भयो है। कति 5 बज्यो होइन? हाम्रो बहिनीहरू चाहिँ सेवामा लागिसक्नुभयो। हेलो, हेलो, नमस्ते। आज चाहिँ दोस्रो दिन मेलाको, आज पनि म सेवा गर्न जान रेडी छु। Let's go. म के के हुन्छ त्यही गरेर देखाउँछु हजुरहरूलाई। एन्ड मैले चाहिँ हेरौँ कति दिन सेवा गर्न जान्छु। 11 दिन चाहिँ हाम्रो मेला हुन्छ, बट 8 दिन चाहिँ हामीलाई मानव सेवा आश्रमलाई दिएको छ। सो 8 दिनमा के के गर्छु सबै मैले मिनी भ्लग तर्फबाट देखाउँछु। हजुरहरूले माया गरेर हेरिदिनु होला। अनि टिकट सेन्टरमा भेटौँ है त सबैजना। ल गाइस, मेला सबैजनालाई भेटौँला है त सबैजना। आज पनि हाम्रो कामहरू सुरु भइसक्यो। आज चाहिँ स्याटरडे, एकदम धेरै रस एन्ड भिड छ। म चाहिँ यहाँ चाहिँ हाम्रो पुरा भोलुन्टियर भाइ बहिनीहरूले चाहिँ पुरा कम्पिटिसनले टिकट बेचिराख्नु भएको छ आनन्दले। हामी चाहिँ यति धेरैजना छौँ भोलुन्टियरमा, उहाँहरू स्टुडेन्टमा हुनुहुन्छ नि, उहाँहरू चाहिँ टिनेजमा हुनुहुन्छ। हेलो हेलो एभ्रिवान, आज चाहिँ मेलाको तेस्रो दिन। आज पनि म 1:30 बजे चाहिँ मेलातिर जाँदैछु। बिहान चाहिँ अलिकति म भ्याउँदिनँ। सो या दिउँसोको सिफ्टदेखि चाहिँ बेलुकासम्म चाहिँ म आफ्नो सेवालाई निरन्तर दिइरहेको छु। अनि या सबैजना मेलामा भेटौँला, सबैजना आउनुहोला, हजुरलाई स्वागत छ। अनि जय मानव सेवा। बाई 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 बाई, मेलामा भेटौँला सबैजनासँग। हाम्रो सेवा चाहिँ सक्सेस हुँदैछ। उहाँहरूलाई चाहिँ भर्खरै खाजा दिएछु मैले, चाउचाउ। अब एकछिनमा यो चाहिँ 2 बजेको खाजा हो, एकछिनमा चाहिँ अरू खाजा आउँछ खाना। आज कतिको मान्छे छ नि त? ठिकै ठिकै होइन? हिजो हजुरहरू कति बजीबाट आउनु अरे? 10:30देखि। अब उहाँहरू चाहिँ 4-5 बजीसम्म बस्नुहुन्छ उहाँहरूको सिफ्ट चाहिँ। अनि हाम्रो 4 बजेपछि मात्र मान्छे पेलिँदैन होइन, अहिले चाहिँ ठिक ठिकै छ। अनि यहाँ तपाईँहरूले अनलाइन काट्ने यो 1500 मेरो टिकटबाट चाहिँ यहाँ हो। यिनीहरू भित्र थियो, अहिले आज बाहिर बसिछन् कि। हाम्रो बहिनीहरू चाहिँ यहाँ माडा खान आउनुभयो। अब 4 बजेको सिफ्ट चाहिँ बहिनीहरूले, तर एकछिन सर घुमेर आएर बस्ने हुने। हजुरले कहाँ खान आउनुभएको? तिमी? स्टिल भर्खरै आएको हामी चाहिँ, टाइम टु 10 PM। बिहान हामी 8 बजीदेखि जान्छौँ हामी भोलुन्टियरहरू। अनि त्यही हो, हामी चाहिँ लोभ लालच, हामीसँग केही कमिसन आउला, हामीलाई फ्रीमा टिकट आउला, फ्रीमा पास आउला भनेर चाहिँ हामी गएको होइन लिटरल्ली भन्दाखेरि। तर हाम्रो बागलुङ या बागलुङमा भए I don't know कस्तो खाले मान्छे हुनुहुन्छ होइन, हामीलाई चाहिँ तपाईँहरूलाई त कमिसन आयो होला त, तपाईँलाई टिकट काटेको पैसा आउँछ त, पास बिना कसले काम। हामी बिहान 8 बजी 10 बजीसम्म हामी बस्छौँ, भित्र जाने एउटा टाइम पनि पाइँदैन, न कुनै त्यहाँ खेल खेलिन्छ, न कुनै त्यहाँ हेरिन्छ, कुनै त्यहाँ गइन्छ। एउटा मानवताको नाताले मानवलाई सेवा गरौँ, आश्रमलाई सेवा गरौँ भनेर मात्रै हो। नभए हामीसँग काम जति पनि हुन्छ, जति पनि छ, मेरो अनलाइन बिजनेस छ, मेरो आफ्नै घर व्यवहार छ, मैले आफ्नो घरमा मेरो मम्मी स्टिल अहिले मेरो मम्मी घरमा हुनुहुन्न, मामा घर जानुभएको छ सम रिजन, त्यही पनि स्टिल मैले गरिदिइरहेको छु कि, किनकि मैले हात हालिसकेपछि त्यो काम मैले फिनिस गर्नुपर्छ भनेर के। मलाई मेरो घरमा मेरो मम्मीले सपोर्ट गर्नुभयो, जाऊ मान्छे चिनिन्छ, सहयोग गरिन्छ, दिएर खाएर मात्र आफ्नो हुने होइन, आफू मानव सेवालाई सेवा हुने होइन, तिमीले गरिदेऊ जाऊ भनेर मलाई मम्मीले फोर्स गरेर पठाउनु भएको। बाई the way मैले योभन्दा 2021मा पनि गरेको थिएँ, स्टिल मसँग एक्सपिरियन्स छ भनेर मलाई मानव सेवाको ठुलो मान्छेहरूले पनि बोलाउनु भयो अनि मलाई राखेर कुरा पनि गर्नुभयो, तिमीले जानेको छौ, तिमीले बुझेको छौ, तिमीले कन्भिन्स गरेर। अनि हुन्छ नि त दिदी, म स्टिल बिरामी थिएँ, अनि हुन्छ नि त मैले हुन्छ पनि भनेको थिइनँ क्या, दिदी म बिरामी छु यताउति भनेको थिएँ। अनि नाइ भन्नै सकिनँ दिदीहरूको मुख अगाडि नै, कसरी भनौँ है, नाइ भन्न नसकेर हुन्छ भने। अनि म बाहेक अन्य दिदी बहिनीहरू भाइहरू पनि हुनुहुन्छ, यस्तो नराम्रो लाग्छ त्यहाँ, कस्तो नराम्रो बिहेभको मान्छेहरू टिकट काट्न आउँछ, ए तपाईँहरू हामी यति ठुलो मान्छे हो, यहाँ न त्यहाँ हामीसँग सरकार भएन, तपाईँ कति ठुलो मान्छे हो, कति सानो मान्छे हो, तपाईँ कुन पोस्टको के पोस्टको मान्छे हो, हामीसँग सरकार भएन, हामी सेवामा बसेको हो। कार्ड देखाउनुहुन्छ भने ओके जानु। अनि त्यहाँ के अरे गेटमा चाहिँ त्यस लाटालाटीहरू बस्नुहुन्छ कि त्यो बाहिर सङ्घको मान्छेहरू बस्नुहुन्छ, अनि उहाँहरूले इन्ट्री दिनुहुन्न, अनि हामीसँग आएर कराएको हुन्छ। राति हामीलाई 7 बजीदेखि बस्नु चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि लिटरली कस्तोसम्म मान्छे आउँछ। हाम्रोमा क्युआर सिस्टम हुँदैन, मैले आफ्नो पैसा हालेर अनि उहाँहरूलाई क्युआरमा गराउनुपर्छ, अनि क्युआरमा मेरो पैसा आएको हुँदैन कि मैले त्यतिसम्म मिलाएको छु। अनि त्यही पनि it's okay, अब किन झगडा गरेर बेस गरेर बस्नु भनेर मात्र मैले त्यति गरेको हुन्छु। तर मान्छेहरू बुझ्दैन, हामीलाई त तलबले राखेको जस्तो, हामीलाई त यत्तिकै क्या त्यो उ गरेर हामी आफ्नो रहरले सेवा गरौँ भनेर बसेको, कसैको करकापले बसेको होइन, कसैको केले होइन। गाइज प्लिज बुझिदिनु होला, मैले यो भ्लग चाहिँ एकैचोटि म कति दिन बस्छु त्यही अनुसार हाल्छु भनेको, बट मैले स्टिल हालिदिन्छु जस्तो रिस उठिरहेको के कोहीलाई लेसन त पोस्ट, यस्तो रिस उठिरहेको। बाई the way मैले 8 दिनको बनाउँछु भनेको थिएँ, अब 8 दिनको बनाउँछु। या सो म बल्ल आएँ, 10:30 बजी घर आएको छु। मेरो हात खुट्टा चिसो यति धेरै हुन्छ, हात खुट्टा सुन्निरहेको, त्यही पनि मैले आफ्नो इच्छाले गरेको, तर म कसैलाई भन्न त चाहन्न, तर मान्छेले कमिसन आउँछ पैसा आउँछ केही न केही नआइकन कहाँ गरिहाल्यो रे त्यो भन्न चाहिँ प्लिज छोडिदिउँ ल, मन दुख्छ। हामी चाहिँ केही न जस्ट सेवा। Thank you guys, मेरो कुरा सुनेर झ्याउ चाहिँ नभन्नु ल। हेलो नमस्ते, जय मानव सेवा। आज चाहिँ मेलाको चौथो दिन, आज चाहिँ धेरै रमाइलो हुनेछ, सबैजना मेलामा भेटौँला। Bye bye guys, see you in mela। ल हामी चाहिँ लाग्यौँ, आजै मसँग हुनुहुन्छ गीत बहिनी, मेलामा भेटौँला है त साथीहरू। आज चाहिँ सुनसान छ, अनि हाम्रो चाहिँ भोलुन्टियरहरू सेवामा लागिरहनु भएको, यस्तो सुनसान। अर्जुन सापकोटाको लागि टिकट काट्न रेडी छन् हाम्रा भाइ बहिनी, भोलुन्टियर भाइ बहिनीहरू। टक्क मैले स्टेप बाई स्टेप राखिदिएको छु सर। ल गाइज मेरो काम चाहिँ सुरु भयो, यसरी लेख्ने, हिसाब गर्ने, यसरी हिसाबमा आउने। अनि यहाँ टिकट बेच्न चाहिँ अझै स्टिल छँदैछ, 9, 10, 9:30 बजीसम्म बेच्नु। भाइहरूलाई पर्नुभयो, स्टुडेन्टको कार्ड भएकोलाई 70, नभएकोलाई 100। बेच्दै घाँटी सुकाउँदै ओठमुख सुकाउँदै केही खाएनन् तिनले। बहिनीहरू पनि थाकिसक्यो बिचरा, बिहानदेखि आएकन् बहिनी, हिसाब बुझाउन नि गाह्रो छ, स्टिक दिदी पर्नु भयो। हालत नै गए उम्रेको भयो, एकदम ह्याट्रिक हिसाबहरू छ यहाँ। स्टिल हाम्रो हिसाब अझै चल्दैछ, दिमाग खराब भयो। अनि 10 बज्यो, हामी चाहिँ यहीँ छौँ अझै। केही भन्नु छ गीतलाई? गीत नि धेरै थाकिछिन् बिचरा, बहिनीहरू पनि थाकेछन्। अब भोलि
एउटै पैसालाई 10 चोटि गर्नु पर्यो।
एउटै पैसा 10 चोटि गर्नु पर्यो भन, नम्बर पनि 10वटा लेख्न पर्यो। मान्छेले अझ भन्छन् कमिसन खाएर गरे होला नि भन्छन्, यो भन्दाखेरि चाहिँ गराउँदै रिस उठ्छ यार। 10:30 भयो।
हजुर, 3:30 भयो, 200 रुपियाँ कम छ भने।
बा के अरे 10:44 भयो टाइम चाहिँ, हामी यतिखेर फर्किन लाग्छौँ।
10:44।
यति अब चाहिँ पत्याउनु होला हेर होइन, यति गर्दा पनि मान्छेले यति नराम्रो बोल्दैन होइन, लास्ट तलबमा बसे जस्तो गर्छ तिमीहरू नबुझ्ने जुहरू।
के भन्ने अब, यस्तै हो। गरेको चाहिँ त्यो
के मतलब हामीलाई त्यो कसै नलाउने कि अर्को अर्को वर्षबाट नो भने जस्तो टाइपको क्या होइन।
नमस्ते,
आज मेलाको पाँचौँ दिन, सबैजना मेलामा भेटौँला। जय मानव सेवा, जय मानवता। ल गाइज, म चाहिँ लागेँ, हजुरहरू आउँदै गर्नु होला है त। आज चाहिँ बिदाको दिन, पुसे 15, एकदम धेरै रस छ कामको। म चाहिँ आइनँ आज बिहानमा, बहिनीले सब ह्यान्डल गरिन् अनि दिपना दिदीले। मेरो हेल्थ कन्डिसन एकदम नराम्रो भयो, त्यही भएर आज बिहान चाहिँ म आउन पाइनँ। यहाँ छु, अब मेरो काम सुरु हुन लाग्यो है त। हेलो, आज मेलाको छैटौँ दिन हो, बट आज चाहिँ मानव सेवा आश्रमलाई चाहिँ टिकट दिएको थिएन। अर्को मेरो टिकट एउटा त्यो के अर्गनाइजरले काट्नु भएको थियो। आजदेखि चाहिँ आज या न्यु इयर इभ या कन्सर्टहरू हुन्छ होला सायद, उहाँहरूले नै लिनुभएको थियो अनलाइन टिकटहरू। सो हामी चाहिँ आश्रमको भोलुन्टियरहरू चाहिँ जानु परेन, त्यही भएर आज मेरो टोटल्ली रेस्ट दिन भयो। अनि मलाई मेला सेला अलिकति यस्तो खेल्नहरू यताउति खासै इन्ट्रेस्ट लाग्दैन, धुलो धुवाले एकदम धेरै एलर्जी हुन्छ मलाई। त्यही पनि आश्रमको लागि भनेर गएको थिएँ। अनि टिकट काट्ने ठाउँमा मस्त धुलो हुन्छ, म अलिकति भित्रपट्टि भएको भएर त्यति धेरै हुँदैन। अनि हेर्नु न मेरो स्टिल घाँटी बसिसकेको कि। अनि आज टोटल्ली मैले रेस्ट गरेँ। अनि ह्याप्पी न्यु इयर एभ्री one. आज राति 12 बजे रमाइलो गर्नु होला सबैजना आजको दिनबाट चाहिँ। हेलो एभ्री वान, नमस्ते, जय मानव सेवा। म चाहिँ मानव सेवाको भोलुन्टियर सृष्टि खड्का। एन्ड अनि आज मेलाको सातौँ दिन, कतिजना आउनुभयो हिजो न्यु इयर इभ होइन। And happy new year everyone. A new year सुरु भयो आजबाट चाहिँ। या सो आज चाहिँ हामीले टिकट काट्न बिहानदेखि नै सुरु गरिसक्यौँ। बिहानको 9 बजीदेखि आधी भोलुन्टर भाइ बहिनी गइसक्नु भएको छ। अब सिफ्ट बाई सिफ्ट राखिदिएको छु मैले चाहिँ, किनकि एकजनालाई मात्रै साह्रै गाह्रो हुन्छ। एउटै सिफ्टवालालाई चाहिँ एकजना भन्नु परेन, एकैजनालाई मात्रै बस्दा पनि गाह्रो हुन्छ। सो सिफ्ट बाई सिफ्ट हामी चाहिँ टर्न बाई टर्न गरिराखेको छौँ। खाना खान गएको मान्छे आउनुहुन्छ, अनि फेरि खाना खान जानु बिहान आएको मान्छे फेरि बेलुका आउनुहुन्छ, त्यसरी गर्नुभएको छ। सो म चाहिँ सेवामा बिहान त्यो म चाहिँ बेलुकैसम्म बस्नुपर्छ, किनकि मैले हिसाब क्लियरली दिनुपर्छ। हिसाब किताब गरेर मेरो चाहिँ उताउति सबै काम हुन्छ। म र दुई तिनजना बहिनी अनि विपना दिदी चाहिँ खटेको हुन्छ बेलुका 10, 10:30, कहिले 11 नै बज्छ। अस्ति 1 बजा चाहिँ घर आएर सुताएँ। यस्तै हो, सेवामा लागेपछि कहिले ढिलो कहिले चाँडो भइरहेको छ। हिजो चाहिँ हाम्रो रेस्ट डे थियो अनि भोलि पनि हाम्रो रेस्ट डे छ। 18 गते नै मेरो टिकट अनलाइनद्वारा टिकट काटिएको छ। सो या अनलाइनबाट टिकट नकाटेको मान्छेहरू चाहिँ मेलामै भोलि नै आएर टिकट काट्दा हुन्छ। अनि आज म चाहिँ लागेँ आफ्नो गन्तव्यतिर। जय मानव सेवा, जय मानवता। ओके then म चाहिँ लागेँ, हजुरहरू आउनु है त मेलामा भेटौँला। Happy new year! Happy new year! Happy new year यसरी मनाउँदैछौँ है हामीले।
हाम्रो बहिनी नाम सदिच्छा।
चाहिँ हल्का हल्का छ, त्यति धेरै मान्छे प्याक छैन। हाम्रो चाहिँ खाजा खाने टाइम भयो आज। भाइ खाजा कस्तो छ? ल त्यस्तो भन्छन् भ्लगमा, चर्को छैन, मिठो छ। ल हाम्रो त पत्रकार भाइ हुनुहुन्छ उहाँ चाहिँ, बहिनीहरू हुनुहुन्छ, एकदम टाढा बहिनीहरू छ नि।
100, 200, 300, 400, 500।
यिनीहरूको कार्ड पनि भएन बिचरा, यो बिपले काम गर्यो। भाइहरू फेरि जिस्केर बस्यो त बहिनीसँग। दुईटा टिकट फ्रीमा आएँ बहिनीसँग, बहिनीले पैसा हाल्न पर्छ अरे। ल हेर भाइहरू फेरि यस्तो लजालु रहेछन् कि।
यो केटीले पनि खतरा गाउँछ नि, यो जाउँ कि बस्नुवाला के।
नमस्ते, जय मानव सेवा। आज मेलाको आठौँ दिन एन्ड आज चाहिँ बवाल हुँदैछ। आज चाहिँ सबिन राई आउँदै हुनुहुन्छ, हेरौँ कतिको रस हुन्छ। And it's time to rock. अनि बिहान 2 बजीसम्म चाहिँ 100 रुपियाँ थियो भने 2 बजेपछि चाहिँ 500 भएको छ टिकटको। सो सबैजना मेलामा भेटौँला, बाई बाई। सरले चाहिँ बिहानको हिसाब बुझ्दै हुनुहुन्छ होइन सर? हाम्रो उद्योगवादी सङ्घको सबिन सर हुनुहुन्छ। सबै त्यही हो, हिजो बिहान आजको है, आज धेरै बिहान गएको होइन नि त। अनि हाम्रो भोलुमटर भाइ बहिनी चाहिँ यहाँ हुनुहुन्छ, सबैले हाई गरिदिनु ए।
तैँले पाएन पाएँ होइन भाइ?
अनि अर्को कुरा चाहिँ आज सबिन राईको चाहिँ त्यो ल्याउ न हौ, यो वाला टिकट हुन्छ है सर, र ओन्ली 500। अनलाइन काट्ने I don't know कतिमा काट्नुभयो, अहिले हाम्रो काउन्टरमा चाहिँ 500 छ। सबैजना आउनु होला ए। ह्याप्पी न्यु इयर। खै हिजोको ह्याप्पी न्यु इयर भनेर न।
खै पैसा।
स्टिल अझै चलिरह हाम्रो 7:16 भयो। हाम्रो सबिन राईलाई welcome गर्न चाहिँ हाम्रो मानव सेवा आश्रमका भाइ बहिनीहरू चाहिँ दम तयार तयार हुनुहुन्छ। अनि यहाँ मेरो टिकटको भाइहरू पनि बसिराख्नु भएको छ बिचरा, उहाँहरू चाहिँ अनलाइन हेरिराख्नु भएको छ। हाम्रो बहिनीहरूले चाहिँ टक्क पैसाले काटिराख्नु, बिचरा पैसा नपरेर आफै हालिराख्ने, यस्तो छ गाह्रो।
आज हाल्यौँ के?
500 रुपियाँ हालेर एउटा टिकट हराएर
500 250 हो, 250 250 हो दुईजनाले।
नरौ ल नानीहरू, अब के गर्छौ त, 500को टिकट काट्न बसिरहेको छौ, 500 हाल्नु।
त्यही भएर हो कि यस्तो 500को टिकटमा बस्नुहुन्न।
ल हाम्रो चाहिँ सर यसो बस्नु। गाइजहरू, हाम्रो चाहिँ मेरो टिकट प्लस हाम्रो मानव सेवा आश्रमको मान्छेहरूले चाहिँ मस्त टिकट काट्यो। लगभग हामीले कति लाखको बेच्यौँ ल विश्व सर? 10 लाख। चिन्छु, आधै चिनेको होइन, तपाईँलाई पनि चिन्छु। खै तपाईँको नाम के होइन? निशान लामिछाने बाबु नि। अझ स्टिल कति, हामी 9:30 भयो, सबिन राई चाहिँ आउनु भएको छैन। हाम्रो बहिनीहरू चाहिँ रेडी टु गो। गाइजहरू सबिन राई आयो। हेलो हेलो एभ्रिवान, नमस्ते, it's me Srishti Khadka. सेवा नै ठुलो धर्म हो भन्दै आफ्नो गन्तव्यतिर लागेँ आज पनि। एन्ड आज चाहिँ मेलाको आठौँ दिन। आज चाहिँ प्रकाश साबुत लगायत अन्य कलाकारको आगमन हुँदैछ बागलुङ महोत्सवमा। सो सबैजनालाई welcome and see you soon guys, त्यही मेलाको काउन्टरमा है त। बाई। ल म चाहिँ लागेँ, मेलाको आठौँ दिन गइसक्यो। आज चाहिँ को को आउनु भएको छ, को को आउनु भएको छैन, आउनु होला है त। अनि मैले एउटा मोस्ट इम्पोर्टेन्ट कुरा भन्दै थिएँ, त्यो मेलामा चाहिँ एक दिन प्लस गरेछ है भनेर सुनेको थिएँ। कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन, हेर्नु होला है त।
आज हामी भोलिन्टियर भाइ बहिनी चाहिँ स्याटरडे कति बजीसम्म बस्नुहुन्छ त? कति बजे आउनुभएको?
11 बजे।
कतिको गयो त टिकट? पैसा देखाएर ए ठेलीभरि पैसा छ, पैसा बाँध्दै ठेली बाँध्दै बहिनीहरूले करेक्ट हिसाब दिन्छ ट्याक्क।
छ, बाँड्दै राख्दै गरेँ।
आज मिस्टेक छैन नि टिकटमा मिस्टेक छैन नि?
एउटामा थियो, मतलब चेत्ते थियो, हामीले 5000 नै राख्दै तर नपुगेपछि त्यही गर्छौँ भनेर।
बेच्न मिले बेचौँ न त, मिल्दैन बेच्न?
हजुर, बेचिसक्यौँ, त्यो चाहिँ बिच बिचमा चेत्तेको थियो क्या।
ए हो र।
हजुर, मतलब ग्याप भएको थियो क्या, अहिले हेरौँला।
अनि सरिना मिस कति बजे आउनु हजुर?
12 बजे।
कतिको टिकट गयो त? बिजी हुनुहुन्छ उहाँ चाहिँ होइन? यसो चिल पारामा टिकट काट्नुभयो उहाँ त स्टुडेन्टको। श्री कतिको गयो त टिकट? हजुर कतिखेर आउनुभएको?
म अघि दिउँसो आएको।
दिउँसो आउनुभएको? टिकट काट्दै रहेछ। हाम्रो चाहिँ अझ हिसाब हुँदैछ गाइजहरू। आज मेलाको नवौँ दिन अनि या सबैजनाले 8-9 दिनसम्म एकदम रमाइलो गर्नुभयो होला भन्ने आशाको साथ आज नवौँ दिन मेलाले एक दिन प्लस गरेको छ। 22सम्म हुन्छ होला सायद, 10 दिनसम्म हुन्छ होला मेला। हेरौँ थप गरेको छ कि छैन, हामीलाई अहिलेसम्म न्युजहरू आएको छैन। अनि एकदम रमाइलो भयो हिजो चाहिँ प्रकाश बिताउनु भयो, कतिजना आउनुभयो होला मेलामा पनि। एन्ड या सबैजना। ल गाइज म चाहिँ लागेँ, हजुरहरू चाहिँ आउँदै गर्नु है त। I don't know आज को कलाकार आउँछ, त्यही पनि रक गर्नुपर्छ, रमाइलो गर्नुपर्छ सबैजना मिलेर। हामीलाई चाहिँ टक्क आज मौसमै कस्तो जाडो जाडो बस्नु भएको छ, यसरी आगो तापे हामीले। कस्तो भएको मौसम चाहिँ अँधेरो, आज खासै मान्छे छैनन्। अब हिसाब सुरु भयो हिसाब गर्नलाई।
हेलो हेलो नमस्ते, जय मानव सेवा सबैजनालाई चाहिँ।
आज चाहिँ मैले गेट रेडी पनि गराउन भ्याइनँ। अनि या आज मेलाको दसौँ दिन, अनि भोलि पनि थपेको छ होला सायद। आजै मैले सिधै सेन्टरमै आएर भिडियो बनाएँ, किनकि म बिहान 8 बजेदेखि स्टिल अहिलेसम्म यहीँ छु। 5 बजे बल्ल मैले यो बनाइरहेको छु, किनकि मैले कति दिन म मेलामा जान्छु, कति दिन मैले यो काम गर्छु भनेर बनाइरहेको थिएँ नि त, एक दिन पनि छुटाउनु छैन मलाई। सो या म चाहिँ बिहानदेखि यस्तै आएको, यस्तै नै छु। सबैजना मेलामा आउनु होला। See you there guys. आज बिहानदेखि नै एकदम रस भयो। म चाहिँ अब अझै हाम्रो यहाँ यति भिड छ, यति भिड छ, पैसा त यस्तो छ। आज नयाँ बहिनीहरू प्लस हुनुभयो, हाम्रो दिदी चाहिँ हाँस्छिन्।
नमस्ते, जय मानव सेवा, सेवा नै ठुलो धर्म हो भन्दा भन्दै आज मेलाको नि एक दिन प्लस भएको भएर आज 11 गतेदेखि 21सम्म भनेको मेला चाहिँ 22 गतेलाई प्लस गरेको छ। सो आज चाहिँ दुर्गेश छेत्री लगायत अन्य कलाकारहरूको आगमन छ। सबैजना मेलामा भेटौँला, आउनु है त सबैजनालाई। आज अन्तिम दिन रमाइलो गर्नुपर्छ। जय मानव सेवा।
ल गाइजहरू म चाहिँ लागेँ, हजुरहरू चाहिँ आउँदै गर्नु होला। आज मेलाको अन्तिम दिन एकदम धेरै रमाइलो गर्नुपर्छ। अनि आफ्नै ठाउँमा भएको चिजलाई सपोर्ट पनि गर्नुपर्छ। मान्छे कहाँ कहाँ गइन्छ होइन हेर्नलाई, बस आफ्नै ठाउँमा हुनेलाई त सपोर्ट गर्नु पाइन्छ। सो या म चाहिँ मानव सेवाको भोलिन्टियर भएर सहयोग गरेको छु भने तपाईँ चाहिँ बागलुङको नागरिक भएर मेला हेर्न आउनु होला है त।
त्यस्तै गरी टिकट व्यवस्थापनमा।
हाम्रो मानव सेवालाई चाहिँ हामीले जति सक्दो सेवा गरेर आफ्नो टाइम सबै दिएर फाइनली 5,11,000। आज चाहिँ हाम्रो के अरे, आज के हो यो? आज हिसाब गर्ने दिन होइन दिदी? आज हिसाब बुझाउने दिन।
आज हिसाब
आजदेखि मेरो भ्लग पनि सक्यो, अब एडिट गरेर हाल्न मात्रै बाँकी छ। आज सरलाई सबै हिसाब क्लियर, टिकट रिटर्न सबै सदिच्छाको घर बसेर है त।
विद्यार्थीको 70को 20 फेरि 20वटा।
स्टिल हाम्रो हिसाब चल्दै।
फेरि आज फेरि दाइहरूलाई मैले त्यहाँ समेट्न र जानु।
आज चाहिँ हाम्रो अन्तिम दिन नि मजाले मिटिङ भयो मानव सेवा आश्रमको हलमै आएर। कस्तो लाग्यो त बहिनीहरूलाई?
एकदम रमाइलो।
उहाँहरूकै लागि सेवा गरेको यत्रो दिन जस राम्रै पाइयो फल पनि। Thank you so much उद्योग वाणिज्य सङ्घलाई हामीलाई यो मौका दिनुभयो। सो केही कम्प्लेन आएको छैन होला। अनि thank you so much मेरो भोलिन्टियर भाइ बहिनीहरूलाई। That's it, bye bye. Hello Damari, hello Damari, जय मानव सेवा।
राम्रो जय मानव सेवा।
के छ हजुरको हालखबर?
ठिक छ।
उहाँले चाहिँ यस्तो यस्तो लेख्नु हुँदैछ, अनि उहाँको चाहिँ फोटो खिचिदिन पऱ्यो राम्रो होइन? अहिले मिस्टेकली मैले उहाँ राममायाजी भनेको त होइन, म राममाया भन्नुभयो। उहाँको नाम राम्रो निकालेको।
अलि राम्रो निकालिदिनु है।
हजुरको नाम के अरे?
डम्री शर्मा हो।
डम्बरी शर्मा हुनुहुँदैछ। मिस्टेकली नाम चाहिँ अहिले मैले राममाया भनेको त रिसाउनु भयो। राममाया चाहिँ काम गर्दै हुनुहुँदैछ। ल ओके।
खै देखा।
मेरो बहिनी चाहिँ लास्ट इमोसनल भएछ। ऊ त फर्स्ट टाइम आश्रममा लिएर आएको यसलाई मैले चाहिँ।
मजाले रोइयो होला।
कस्तै हेरेन।
सबैलाई उसलाई चाहिँ मैले सम्झाउँदै थिएँ, अब मैले भिडियो बनाउँदा बनाउँदा वरिपरि घुमिरहेको थिएँ, बिचरा यस्तो नराम्रो रोयो। के भन्नु?
के कस्तो एकदम के यहाँ आएको मान्छेलाई मात्र थाहा हुन्छ कि कस्तो हुन्छ।
यहाँ आएर चाहिँ एकचोटि चाहिँ
एक एकजनालाई हेर्ने भने बल्ल म आउन चाहिँ आउन आएको कि मैले यसरी हेरेको थिएन कि।
ठिक छ, हामीले चाहिँ सेवा गरेछौँ नि त जति सक्दो आफ्नो मनबाट, त्यही भएर हामीलाई चाहिँ त्यस्तो गिल्ट भन्ने छैन। तर जसले यो बाबुआमालाई यो गर्नु भएको छ नि, यो बाटोमा छोडी अरू चित्त नबुझेको कुरा भनिरह है, तर यस्तो चाहिँ नगर्नु है।
के गर्ने, छोड्ने मान्छे।
छोराछोरी एक महिनाको छोरी छोडेर आश्रममा लिएर राखिरहेको आयो, यो चाहिँ गर्नु भएन जोसुकैले पनि होइन। अब के भन्नु नरो, त्यही हो भन्ने नरो। त्यसलाई केयर गर्नुहुन्छ र पनि चिलमा।
बोलाउनु भयो।
ल भन्नु न, भनिदेऊ छिटो।
तिम्रो नाम भनिदेऊ। तिम्रो नाम के हो भन त? शीतल। भन फेरि भनिदेऊ यहाँ। शीतल हो।
रामायण रामायण भयो हुन्छ।
ल बोलिदेऊ।
तुलसी आमाको मैले रामायण हेर्न के घरिघरि खोजेको।
खै।
आज अभिभावकज्यूहरू आउनुभयो आज अन्न। आज के हो अरे गीत यहाँ के प्रोग्राम छ अरे?
आज क्लबको भोजन सेवा।
अनि भोजन सेवा या तपाईँले जे सेवा गर्नु पनि यहाँ चाहिँ पाइन्छ होइन? के के हुन्छ अरे यहाँ सेवा भन्यो कि?
जे सेवा पनि हुन्छ, खाद्यान्न सेवा गर्न सक्नुहुन्छ हजुरहरूले, खाजा सेवा गर्न सक्नुहुन्छ, भोजन सेवा, खाना सेवा सबै।
दिनुभएको छ। म हजुरहरूलाई पुनः धन्यवाद दिँदै आज विशेष गरेर हाम्रो माझमा सरी धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्दै हाम्रो म आदरणीय लायन्स अनुप रिजालज्यूलाई अगाडि आएर शब्दहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई जोरदार ताली बजाइदिनु हुनेछ। हामी सभामा छौँ, त्यसैले सामितको लागि प्रार्थना गर्नेछौँ। हे ईश्वर, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा नभएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतज्ञ छ। प्रेरणा देऊ हे ईश्वर, यस्तो कृपा।